पूर्व राजा ज्ञानेन्द्रको मौनता तोडाउँने प्रयास। यही चैत्र 15 गते काठमाडौँको तिनकुनेमा भएको हिंसात्मक प्रदर्शनको विषयमा पूर्व राजा ज्ञानेन्द्र शाह मौन छन्। उनको मौनतालाई लिएर सडक र संसद दुवैतिर प्रश्न उठेको छ। तथापि उनी बोलिरहेका छैनन्। नेकपा माओवादी केन्द्रका सांसद पूर्णबहादुर घरतीका अनुसार पूर्व राजा ज्ञानेन्द्रको मौनताले आशंका जन्माएको छ। दुईजनाको ज्यान गएको उक्त घटनाप्रति ज्ञानेन्द्र शाहले न समवेदना प्रकट गरे न घटनाको निन्दा। सांसद घरती भन्छन्, त्यस दिनको आन्दोलनमै सरिक जनताले समेत उनीबाट जवाब खोजेका छन्। राजतन्त्र पक्षधरले गत चैत्र 15 गते तिनकुनेमा प्रदर्शन गरेका थिए। त्यस क्रममा गोली लागेर प्रदर्शनकारी सबिन महर्जनको मृत्यु भएको थियो। प्रदर्शनकारीले गरेको आगजनीमा परेर पत्रकार सुरेश रजकको ज्यान गएको थियो। माओवादी सांसद घरती भन्छन्, फागुन 7 गतेको अभिव्यक्तिले पूर्व राजा ज्ञानेन्द्रलाई तिनकुने घटनाप्रति जवाबदेही बनाउँछ। प्रजातन्त्र दिवसको अवसरमा शुभकामना सन्देश जारी गर्दै पूर्व राजा ज्ञानेन्द्रले राजगद्दी त्यागेको विषयलाई कमजोर नठान्न दलहरूलाई चेतावनी दिएका थिए। शुभकामना सन्देश मार्फत पूर्व राजा ज्ञानेन्द्रले भनेका थिए, अब समय आयो, राष्ट्र जोगाउने हो भने, राष्ट्रिय एकता कायम राख्ने हो भने देशको समृद्धि र उन्नतिका निमित्त हामीलाई साथ दिन सबै देशवासीलाई आह्वान गर्दछौँ। यस्तो आह्वानबाट उत्साहित राजतन्त्र पक्षधरले गत फागुन 25 गते पोखराबाट काठमाडौँ आएका बेला ज्ञानेन्द्र शाहको स्वागतमा त्रिभुवन विमानस्थल बाहिर र्याली निकालेका थिए। उक्त र्यालीको सहभागितापछि थप उत्साहित हुँदै राजतन्त्र पक्षधरहरू आन्दोलनका थप कार्यक्रमहरू घोषणा गर्दै अघि बढे। त्यसै क्रममा राजसंस्था पुनर्स्थापनाका लागि संयुक्त जनआन्दोलन समिति बनाइयो। संयोजक तोकिए 86 वर्षीय नवराज सुवेदी। सुवेदी नेतृत्वको समितिले चैत्र 15 गते तिनकुनेमा प्रदर्शन राख्यो। प्रदर्शनका कमान्डर तोकिएका थिए दुर्गा प्रसाई। प्रदर्शन हिंसात्मक भएपछि सुवेदी नजरबन्दमा छन्। प्रसाईलाई प्रहरीले पक्राउ गरेको छ। यो पृष्ठभूमिमा तिनकुनेको गतिविधिमा पूर्व राजा ज्ञानेन्द्रमाथि सोधपुछ र अनुसन्धान हुनुपर्ने तर्क सांसदहरूले राखेका हुन्। शुक्रबार प्रतिनिधि सभा अन्तर्गतको कानुन न्याय तथा मानव अधिकार समितिमा गृहमन्त्री रमेश लेखकसहित मन्त्रालय र सुरक्षा निकायका अधिकारीहरूसँग छलफल थियो। सिंहदरबार स्थित समितिको सभाकक्षमा भएको छलफलमा सहभागी अधिकांश सांसदले मौन रहेकै कारण पूर्व राजा ज्ञानेन्द्रले छुट पाउन नहुने भनेर सरकारलाई खबरदारी गरे। सरकारको नेतृत्वकर्ता दल नेकपा एमालेका मुख्य सचेतक महेश बर्तौलाका अनुसार पूर्व राजा ज्ञानेन्द्र प्रश्न बाहिर रहन सक्दैनन्। उनी भन्छन्, यो घटनाको अनुसन्धान प्रक्रियामा कहीँ न कहीँ पूर्व राजालाई प्रश्नको दायरामा, जवाबदेहिताको दायरामा ल्याउनुपर्छ। प्रमुख प्रतिपक्षी दल माओवादी केन्द्रका सांसद रामकुमार राईका अनुसार पूर्व राजा ज्ञानेन्द्रलाई अनुसन्धान बाहिरै राखेर तिनकुने घटनाबारे यथार्थमा पुग्न सकिँदैन। यसतर्फ ख्याल गर्न सरकारलाई सुझाव दिँदै उनी भन्छन्, त्यो राजावादी आन्दोलन हो भने पूर्व राजा ज्ञानेन्द्रलाई स्पष्टीकरण सोध्नुपर्छ। आन्दोलन गर्नेले सही र गलत दुवैको अपनत्व र जिम्मेवारी लिनुपर्ने उनको आग्रह छ। अन्यथा अराजकताको जिम्मा कसैले नलिने र दण्डहीनता मौलाएर जान सक्ने उनको चिन्ता छ। राई अगाडि थप्छन् कि भिड कन्ट्रोल गर्नु पर्यो कि अराजकताको जिम्मा लिनु पर्यो, नत्र कुरा मिलेन। सत्तारूढ दल काङ्ग्रेस सांसद जीवन परियार त संसदमै बोलाएर पूर्व राजा ज्ञानेन्द्रसँग सोधपुछ गर्नुपर्ने पक्षमा छन्। पूर्व राजा ज्ञानेन्द्रलाई संसदीय समितिमै बोलाएर भए पनि घटनाबारे सोधपुछ गरौँ, उनले भने। पूर्व राजा ज्ञानेन्द्र आम नागरिक सरह रहेको उल्लेख गर्दै उनले अगाडि भनेका छन्, उनलाई पनि नागरिकलाई जति अधिकार हो त्यति अधिकार छ। लोकतन्त्रमाथि धावा बोल्ने र अराजकता मचाउने अधिकार कसैलाई छैन। जवाबका गृहमन्त्री लेखक प्रश्न खुलेनन्, तथापि अनुसन्धानको दायरामा सबै आउने उनको प्रतिबद्धता छ। एक अर्काका मानिसले गरेका काममा गम्भीरतापूर्वक अनुसन्धान हुन्छ, जो मान्छे दोषी देखिन्छ ऊमाथि कानुनी कारवाही हुन्छ, लेखकले भने। तिनकुने घटनामा कमान्डर तोकिएका प्रसाई पक्राउ परेको जानकारी दिँदै गृहमन्त्री लेखकले भनेका छन्, पक्राउ पर्ने क्रम निरन्तर अगाडि जान सक्छ, को को मान्छेको भूमिका देखिन्छ ती माथि कानुनी कारवाही हुन्छ। गृहमन्त्री लेखकका अनुसार तिनकुनेको सभा अराजक, अमर्यादित, विध्वंसात्मक, हिंसात्मक थियो भन्ने सरकारको बुझाइ छ। उक्त घटनामा सम्बन्धमा फौजदारी कानुन अनुसार छानबिन अगाडि बढेको छ। तिनकुने घटनाका क्रममा दुईजनाको ज्यान जानुका साथै निजी सम्पत्ति, राजनीतिक दलका कार्यालय, व्यापारिक केन्द्र, सवारी साधन र सार्वजनिक सम्पत्तिमा तोडफोड र आगजनी भएको छ। त्यो घटना आपराधिक थियो। सञ्चार गृहमा छानी छानी ढुङ्गा हान्ने काम भयो। दलका कार्यालय आगजनी भए, घरभित्र मानिस छ भन्ने थाहा पाउँदा पाउँदै बाहिरबाट आगजनी गर्ने काम भयो, लेखकले भने। उनका अनुसार व्यापारिक केन्द्रहरूमा तोडफोड र लुटपाट गर्ने कार्य भएको छ। कार्यक्रम स्थलमा निकै टाढा रहेका नेताको घरमा ढुङ्गा हानिएको छ। जडीबुटी उद्योगमा भएको आगजनीले ठूलो क्षति पुर्याएको छ। लेखक भन्छन्, जडीबुटी उद्योगभित्र गएर हेर्दा तिनकुने घटना कति विवादात्मक थियो, कति आपराधिक थियो भन्ने देखिन्छ। प्रदर्शनका नाममा नियोजित रूपमा आतंक फैलाउने कार्य भएको बुझाइमा सरकार रहेको उल्लेख गर्दै गृहमन्त्री लेखकले उक्त घटनामा जो जो दोषी देखिन्छन् सबैमाथि कारवाही गरिने प्रतिबद्धता दोहोर्याएका छन्। सरकारसँग दुई विकल्प। राजनीतिक विश्लेषण पुरजन आचार्यका अनुसार पूर्व राजा ज्ञानेन्द्रका सम्बन्धमा दुई विकल्प छन्। पहिलो, संविधानभन्दा बाहिर गएर बोलेका छन्, राज्य विरुद्ध कार्य गरेका छन् भन्ने लागेको प्रमाण जुटाएर सोधपुछ गर्न सकिन्छ। दोस्रो, संवाद मार्फत अगाडि जान सकिन्छ। विश्लेषक आचार्यका अनुसार पूर्व राजा ज्ञानेन्द्र शाहलाई आम नागरिक सरह नेपालमा रहने सुविधा छ। यसका कारण पूर्व राजा ज्ञानेन्द्रले आम नागरिक सरह नै राज्यप्रति चिन्ता प्रकट गर्न सक्छन्। नागरिकको हैसियतले बस्ने व्यवस्था छ। यो संवैधानिक अधिकार हो। यसकारण पूर्व राजाले व्यथिति गलत कार्यको विरुद्ध खबरदारी गर्न पाउँछन्, आचार्यले भने। यो अधिकारको प्रयोग गर्दा यदि संविधानभन्दा बाहिर गएर बोलेका छन्, राज्य विरुद्ध कार्य गरेका छन् भने त्यस उप प्रमाण जुटाएर सरकारले वा अनुसन्धान गर्ने कुनै पनि निकायले ज्ञानेन्द्र शाहमाथि समेत एक्सन लिन सक्छ। आचार्यका अनुसार सरकारको अर्को विकल्प हो संवाद। पूर्व राजा ज्ञानेन्द्रसँग राजनीतिक संवाद समेत गर्न सकिने राय उल्लेख छ। ज्ञानेन्द्र शाहका समर्थक छन्, राज उन संविधानले दिँदैन, राजनीतिक गर्ने भए विकल्प छन् भनेर सरकार संवाद मार्फत इङ्गेज हुन सक्छन्, विश्लेषक आचार्य भन्छन्। ज्ञानेन्द्र के चाहेको हो भनेर इङ्गेज हुन सकिन्छ। पूर्व राजा ज्ञानेन्द्र शाह 15 जेठ 2065 देखि आम नागरिकको हैसियतमा छन्। तथापि सरकारले पूर्व राष्ट्र प्रमुखको रूपमा सेवा सुविधा सुरक्षा दिँदै आएको छ। पहिलो संविधान सभाले राजतन्त्रको अन्त्य गर्दै गणतन्त्र स्थापना गरेको थियो। गणतन्त्र स्थापना प्रस्ताव ज्ञानेन्द्र शाहको परिवारले 29 जेठ 2065मा नारायणहिटी दरबारबाट छाडेको थियो। तत्कालीन सरकारले निर्णय गरे अनुसार ज्ञानेन्द्र श्रीपेच र राजदण्ड समेत नेपाल सरकारलाई जिम्मा लगाएर नारायणहिटीबाट निर्मल निवास सरेका थिए। हालसम्म पनि उनी निर्मल निवासमै छन्। आम नागरिक सरह नेपालमा बस्दै आएका ज्ञानेन्द्र शाह देशका विभिन्न ठाउँमा गइरहेका हुन्छन्। त्यसबेला उनका समर्थकहरूले स्वागत गर्ने गरेका छन्। त्यही समर्थकहरूको सङ्ख्या देखेर पूर्व राजाले राजनीतिमा आउने चाहना राखेको भए त्यसको निम्ति सरकारको सहज वातावरण बनाइदिन सक्ने आचार्यको सुझाव छ। विगतमा सीके राउत विप्लवसँग इङ्गेज भयो, माओवादीसँग संवाद भएरै मुलुक अगाडि आएको हो। यसकारण पूर्व राजासँग पनि संवाद गर्न सकिन्छ, विश्लेषक आचार्य सुल्झाउँछन्। राजा हुन संविधानले दिँदैन, राजा हुन संविधानले दिँदैन। राजनीति गर्ने विकल्पबारे पूर्व राजासँग सरकारको संवाद गर्न सक्छ।